नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बुटवलका बिना दर्ता र बिना मापदण्डका टुर एन्ड ट्राभल्स कारबाहीमा 9वटा कारबाहीमा 7वटामा लागे ताला। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्या भण्डारी बीच भेट, निर्वाचन तयारी र सुरक्षा व्यवस्थाबारे छलफल। पाल्पाको पहिचान पाल्पाली करुवा संकटमा, कच्चा पदार्थको मूल्य बढ्दा हातबाट बन्ने करुवाले लागत अनुसार मूल्य पाएनन्। ग्रीसको क्रेट समुद्री टापु किनारमा 17 जना आप्रवासी र शरणार्थीको शव, डुङ्गा डुब्दा घाइते 17 जनाको जीवितै उद्धार। र नेपाल प्रिमियर लिग अन्तर्गत लिग चरणको खेल पूरा, कर्णाली याक्सद्वारा जनकपुर बोल्स पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। बिना दर्ता र बिना मापदण्ड सञ्चालनमा रहेका बुटवलका टुर एन्ड ट्राभल्स कारबाहीमा परेका छन्। कसरी परे कारबाहीमा, एक रिपोर्ट।
बिना दर्ता र बिना मापदण्ड सञ्चालनमा रहेका बुटवलका 9वटा टुर एन्ड ट्राभल्स कारबाहीमा परेका छन्। पर्यटन डिभिजन कार्यालय रूपन्देहीले 7वटा टुर एन्ड ट्राभल्समा ताला लगाएको छ। 2वटालाई नगद कारबाही गरेको छ। पर्यटन डिभिजन कार्यालय रूपन्देहीले आइतबार साना तथा घरेलु उद्योग कार्यालय, यातायात व्यवस्था कार्यालय, बुटवल उपमहानगरपालिका, प्रहरी प्रशासन सहित अनुगमन गरेको थियो, जसमा बुटवलको Darshan Devchuli tour and travels, Supa Deurali tour and travels, Namaste Supa Deurali tour and travels, Swargadwari Laligurans tour and travels, Mata Supa Deurali tour and travels, Namaste tour and travels र सुपा देउराली प्रणालीमा ताला लगाएको हो। एउटै सटरमा दर्ता बिनाका अनेकौं ट्राभल सञ्चालन भएको पाएपछि पर्यटन कार्यालयले ताला लगाएको हो। पर्यटन कार्यालयले बन्द गराएका मध्ये माता सुपा देउराली बाहेक अन्यलाई जनही 20-20 हजार रुपैयाँ कारबाही समेत तोकेको छ। यस्तै राणा होलिडे टुर एन्ड ट्राभल्सलाई कारबाही गरेको छ। व्यवसायीहरूलाई यसअघि समेत अनुगमनको क्रममा सुधारका लागि अवसर दिँदा समेत अटेरी गरेपछि कारबाही सहित ताला लगाएको पर्यटन डिभिजन कार्यालय प्रमुख नेत्र प्रसाद भूषालले बताउनुभयो।
अलि पछिल्लो समयमा ट्राभल व्यवसायीहरू दर्ता नभइकन सञ्चालन भए, नवीकरण नभइकन सञ्चालन भए र यिनले चाहिँ तपाईँको यात्रुहरूको सुरक्षाको विषयमा पनि चासो दिएनन् भन्ने गुनासो बढिसकेपछि हामीले चाहिँ अनुमान गरेका थियौँ। सरकारहरू निकायको चाहिँ तपाईँको सहकार्यमा प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशन लगायत हामी सबैको चासो अनुसार आज बुटवलको चाहिँ मुख्य क्षेत्र चौराहा र इटाभट्टी बस पार्क पछाडिको लाइनमा अनुमान गरिएको छ। अनुमान गर्दा हामीले करिब प्रत्यक्ष रूपमा 14-15वटा व्यवसाय अनुमान गरिएको छ भनेदेखि विभिन्न 8वटा व्यवसाय दर्ता नगरिकन सञ्चालन गर्ने 8वटा कम्पनी र तिनका शाखा कार्यालयहरू बन्द गरिएको छ भनेदेखि 8वटै चाहिँ व्यवसायहरूले सरकारले तोकेको मापदण्ड पुरा नगरेका, दर्ता नगरेका, नवीकरण नगरेका लगायतका कसुरमा हामीले चाहिँ 20-20 हजारको दरले जरिवाना गरिएको छ। खास गरी यो क्रम हामीले निरन्तर रूपमा चाहिँ सञ्चालन गरिराख्नेछौँ र आजै पनि भ्याएसम्म हामीले चाहिँ अझै नवीकरण यो चाहिँ अनुमानको कार्य चलि नै रहन्छ। खास गरी यो बिचमा चाहिँ म एउटा के निवेदन गर्न चाहन्छु भनेदेखि हामीले यसभन्दा अगाडि पनि तपाईँको चाहिँ नवीकरण गर्नुहोस् भनेर जरिवाना गरेका फर्महरूले अहिलेसम्म नवीकरण गर्नुभएको छैन, दर्ता नभएकाले दर्ता गर्नुभएको छैन। राज्यले बनाएको एउटा चाहिँ नियम कानुनभित्र रहेर व्यवसाय गर्नको लागि सम्पूर्ण म चाहिँ ट्राभल तथा टुर्स व्यवसायहरूलाई म अनुरोध गर्दछु।
बुटवलमा पछिल्लो समय टुर एन्ड ट्राभल्स खोल्ने र दर्ता बिना सञ्चालन गर्ने क्रम बढेको छ। यस्ता टुर एन्ड ट्राभल्सबाट ठगिएको गुनासो आएपछि पर्यटन कार्यालयले जिल्ला अनुगमन समिति सहित अनुगमन बढाएको छ। टुर एन्ड ट्राभल्स कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुपर्छ। कार्य सञ्चालनका लागि भने उद्योग कार्यालय र पर्यटन कार्यालयबाट अनुमति लिनुपर्छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्की बीच आइतबार भेटवार्ता भएको छ। भेटमा प्रतिनिधि सभाको निर्वाचन र सुरक्षाबारे छलफल भएको छ। एक रिपोर्ट।
नेपालका दुई ऐतिहासिक महिला हुनुहुन्छ विद्यादेवी भण्डारी र सुशीला कार्की। यिनै दुई ऐतिहासिक महिलाको आइतबार ऐतिहासिक भेट भएको छ। पहिलो पूर्व राष्ट्रपति महिला विद्यादेवी भण्डारी, पहिलो प्रधानमन्त्री महिला सुशीला कार्की बीच भेटवार्ता भएको हो। पूर्व राष्ट्रपति विद्या भण्डारी सिंहदरबार पुगेर आइतबार प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा कुराकानी भएको थियो। भेटपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभाको निर्वाचन गर्न राम्रो तयारी गर्न सुझाव दिनुभएको थियो।
भाद्र 24मा जुन आग लागि भएको थियो सिंहदरबार, अनि त्यसको अवस्था हेर्नु थियो। त्यो अवस्था हेर्न म यहाँ आएको थिएँ। आएको बेलामा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेको। चुनाव गराउन राम्रो तयारी गर्नु।
आन्दोलनका कारण क्षतिग्रस्त भएको सिंहदरबारमा संरचनाको अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर पूर्व राष्ट्रपतिले प्रधानमन्त्री कार्कीलाई भेट्नु भएको थियो। भेटवार्तापछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले गरिरहेको कामका बारेमा प्रधानमन्त्रीले चर्चा गर्नुभएको बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिनुभएको पनि बताउनुभयो। जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासनका काममा गरेको काम सकारात्मक भएको प्रतिक्रिया दिनुभएको मन्त्री खरेलको भनाइरहेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ, त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। त्यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो र आवश्यक परेको अवस्थामा चाहिँ थप सहयोगहरू पनि, सुझाव सल्लाहहरू पनि दिने कुराहरू गर्नुभयो।
मन्त्री खरेलले नेपालको पहिलो प्रधान न्यायाधीश र पहिलो राष्ट्रपति बीच भेटघाट हुनु ऐतिहासिक भएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
तिनाउ नदी रूपन्देही वासीका लागि वरदान हो, तर यही नदी पछिल्लो समय संकटमा पर्दै गएको छ। यसका लागि पाल्पामा तिनाउ जलाधार संरक्षण अभियान सुरु भएको छ। एक रिपोर्ट।
पाल्पाबाट सुरु भएर रूपन्देहीमा बग्छ तिनाउ नदी। तिनाउ नदी संरक्षण गर्ने हो भने रूपन्देहीवासी मात्र होइन, पाल्पावासी पनि लाग्नुपर्छ। किनभने प्राकृतिक सम्पदा मानव जीवनका अमूल्य सम्पत्ति हुन्। तिनको संरक्षण गरे मात्र त्यसबाट लाभ पाइन्छ। यही मान्यतामा रहेर पछिल्लो समय तिनाउ नदीको उपल्लो तटीय क्षेत्र पाल्पाको संरक्षणका लागि बहस चलेको छ। तिनाउ नदीको उपल्लो तटीय क्षेत्रको संरक्षणका लागि तल्लो तटीय क्षेत्रबाट संरक्षण र सम्वर्धन हुने गरी कानून बन्ने भएको छ। पाल्पाको तिनाउ वन समन्वय समितिको पहलमा लुम्बिनी प्रदेश सभा मार्फत कानून बन्ने भएको हो। तिनाउ गाउँपालिकामा रहेका 84वटा सामुदायिक वनको नेतृत्व तिनाउ वन समन्वय समितिले गरेको छ। सरोकारवालाले तिनाउ नदीको उपभोग गर्ने 14वटै पालिकाबाट उपल्लो तटीय संरक्षणका लागि अनिवार्य रकम दिने कानूनमै समेटिनुपर्ने र त्यो रकम संरक्षणमै खर्च हुनुपर्ने सुझाएका छन्। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले चालु प्रदेश सभाका अधिवेशनमा जलाधार क्षेत्र संरक्षण विधेयक आउने गरी तयारी गरेको बताउनुभयो। पाल्पाको तिनाउ नदी रूपन्देही बुटवल उपमहानगरपालिका हुँदै तल्लो तल्लो तटीय क्षेत्र जाँदा त्यसको मुहान संरक्षण र सफा गर्नका लागि पनि केही रकम पाउनुपर्ने माग सामुदायिक वन समन्वय समितिले गरेको छ। बुटवल उपमहानगरपालिकाले सो बापत वार्षिक 15 लाख रुपैयाँ तिनाउ गाउँपालिकालाई दिएको छ। तिनाउ गाउँपालिकाले स्थानीय वन समितिलाई वृक्षारोपण, मुहान सफा राख्ने, यस्तै डढेलो नियन्त्रण जस्ता कार्यको लागि प्रदान गर्ने गरेको छ। तिनाउ नदी 57 किलोमिटर क्षेत्र बग्दा रूपन्देहीमा 14वटा स्थानीय तहले त्यसको लाभ लिएका छन्। यसर्थ संरक्षणमा पनि उनीहरूको भूमिका महत्त्वपूर्ण हुने सरकारवालाहरूको भनाइ छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरण बाहिर मात्र आएन, अख्तियारले मुद्दा नै चलाएको छ। अख्तियारले आइतबार 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो।
एक रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा अख्तियारले 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारले करिब 8 अर्ब 37 करोड रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दामा पूर्व मन्त्रीहरू पोस्ट बहादुर बोगटी, रामशरण महत, दीपक अमात्य, रामकुमार श्रेष्ठ र भीम आचार्य सहितलाई प्रतिवादी बनाएको छ। यस्तै नलिनचोक हेलिपोस्ट निर्माण अनियमिततामा मुद्दा दायर गरिएका नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीलाई पनि प्रतिवादी बनाएको छ। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार समेत रहेका विमानस्थल निर्माण सम्बन्धी अध्ययन कार्यदलका तत्कालीन संयोजक रामकृष्ण तिमिल्सिना, सुरेशमान श्रेष्ठ, मधुकुमार मरासिनी लगायत 10 पूर्व सचिवहरूलाई समेत प्रतिवादी बनाएको छ। यस्तै अख्तियारले एउटा कम्पनीलाई पनि प्रतिवादी बनाएको छ। 2065 देखि अध्ययन सुरु गरेर 2079 मा निर्माण सम्पन्न भएको पोखरा विमानस्थल अनियमितता प्रकरणमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत 2082 वैशाखमा कैफियत देखाउँदै अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। उपसमितिले विमानस्थल निर्माणमा करिब 10 अर्ब भ्रष्टाचार भएको दाबीसहित प्रतिवेदन समितिलाई बुझाएको थियो। समितिले थप अनुसन्धानका लागि अख्तियारलाई पठाएको थियो। समितिले प्रतिवेदन बुझाएको 7 महिनापछि अख्तियारले अनुसन्धान टुङ्ग्याउँदै विशेष अदालतमा मुद्दा दायर गरेको हो। पोखरा विमानस्थल चीनको ऋण सहयोगमा बनाएको राष्ट्रिय गौरवको आयोजना हो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
राष्ट्रिय आवास कम्पनीका पुनर्वास प्रमुख महेन्द्र थापालाई एक समूहले आइतबार कार्यालयमै कालो मोसो दलिदिएको छ। किन कसले लगाइदियो कालो मोसो? एक रिपोर्ट।
राष्ट्रिय आवास कम्पनीका पुनर्वास प्रमुख महेन्द्र थापालाई कालो मोसो लगाइदिएका छन्। कम्युनिस्ट युवा संगठन नेपालले पश्चिम नवलपरासीको बर्दाघाटमा रहेको राष्ट्रिय आवास कम्पनीका पुनर्वास प्रमुख महेन्द्र थापालाई आइतबार कालो मोसो लगाइदिएको हो। गलत मनसायले फाइदाका लागि विभिन्न समूहसँग मिलेर पुनर्वासको जग्गा बेचेको संगठनको आरोप छ। पटक पटक सो जग्गा फर्काउन र सच्चिन माग गरे पनि नमानेपछि कालो मोसो लगाइदिएको नेकपा बहुमत निकट कम्युनिस्ट युवा संगठनले जनाएको छ। संगठनले विज्ञप्ति निकाली थापाले गरेका गलत कामको सूची निकाल्दै आफूले कालो मोसो लगाएको दावी गरेको छ। पश्चिम नवलपरासी जिल्लाको बर्दाघाट नगरपालिका स्थित चिसापानीमा स्थानीय जनताले संरक्षण गर्दै आइरहेको ट्रमा सेन्टरको जग्गा निश्चित स्वार्थ समूहको योजना र निर्देशनमा गोप्य बोलपत्र सेटिङमा प्रकाशित गरी बेचबिखन गरेको युवा संगठनले जनाएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको कम्पनीको नाममा रहेको साबिकको माकर 2 ग किता नम्बर 1310 को 8 बिघा 2 कट्ठा 12 धुर जग्गा तिमिल्सिना ट्रेडरसँग मिलेर बेचबिखन गरेको जग्गा पटक पटक फिर्ता गर्न माग गरे तापनि फिर्ता नगरेकाले कालो मोसो लगाइदिएको युवा संगठनले जनाएको छ। साथै कावासोती नगरपालिका साबिक दाउन्ने देवी गाविसको 15 कट्ठा जग्गा सञ्जय छेत्रीलाई सुटुक्क गैरकानुनी रूपमा बिक्री वितरण गरेको थापामाथि आरोप छ। थापाले अख्तियारको दुरुपयोग गरी श्रीमती दोडशोभा गामछाकी मगरलाई कम्पनीको केन्द्रीय कार्यालयमा शाखा अधिकृतमा र भाउजू सुनिता मगरलाई करारमा भर्ती गरेको संगठनको दावी छ। कम्युनिस्ट युवा संगठन नेपालले आफ्नो संगठनमा उजुरी आएपछि पटक पटक राष्ट्रिय आवास कम्पनीका पुनर्वास प्रमुख महेन्द्र थापालाई सच्चिन आग्रह गरे पनि नमानेपछि आइतबार कार्यालयमा पुगेर सांकेतिक कारबाही स्वरूप कालो मोसो लगाएको दावी गरेको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी रूपन्देहीले एकता सन्देश सभा गरेको छ। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी रूपन्देहीले एकता सन्देश सभा गरेको छ। एकता सन्देश सभामा बोल्दै नेता देव गुरुङले आउँदो चुनावमा नेपाली कम्युनिस्ट पार्टीको कसैसँग पनि गठबन्धन नहुने बताउनु भएको छ। उहाँले कम्युनिस्ट एकीकरण समयको माग र देशको आवश्यकता रहेको भन्दै यसले देशलाई सही दिशामा लैजान सक्ने बलियो आधार खडा गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै नेता चक्रपाणी खनाल र सोमप्रसाद पाण्डेले आवश्यकताको एकीकरण भएको भन्दै यसले सकारात्मक सन्देश प्रवाह गरेको बताउनुभयो। घोषणा सन्देश सभामा रूपन्देही सहित प्रदेश स्तरका नेताहरूले सम्बोधन गर्नुभएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् पाल्पाको पहिचान पाल्पाली करुवा संकटमा, कच्चा पदार्थको मूल्य बढ्दा हातबाट पर्ने करुवाले लागत अनुसार मूल्य पाएनन्।
ग्रिसको क्रेट समुद्री टापु किनारमा 17 जना प्रवासी र शरणार्थीको शव। डुङ्गा डुब्दा घाइते 17 जनाको जीवितै उद्धार। र नेपाल प्रिमियर लिग अन्तर्गत लिग चरणको खेल पूरा। कर्णाली याक्सद्वारा जनकपुर बोल्स पराजित।
सूचना: विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। पाल्पाको पहिचान पाल्पाली करुवा संकटमा परेको छ। कच्चा पदार्थ काँचको मूल्य बढ्दा हातबाट बन्ने करुवाले लागत अनुसार मूल्य पाएका छैनन्। एक रिपोर्ट।
पाल्पाको पहिचानसँग जोडिएको पाल्पाली करुवा उद्योग कच्चा पदार्थको अभावमा संकटमा पर्न थालेको छ। कच्चा पदार्थ काँसोबाट बन्ने करुवा उद्योगले मेसिनबाट बन्ने रेडिमेड करुवासँग प्रतिस्पर्धा गर्न नसक्दा र भारतबाट आयात गर्नुपर्ने कच्चा पदार्थ काँसोमा सरकारले अतिरिक्त भ्याट लगाउँदा पाल्पाली उद्योगी पलायन हुँदै गएका छन्। आफ्नै छुट्टै पहिचान बनाएको पाल्पाली करुवा उद्योग कच्चा पदार्थ काँसोको अभावमा बन्द हुने अवस्थामा पुगेका छन्। भारतबाट आउने कच्चा पदार्थ काँसोको पछिल्लो समयमा महँगी बढेपछि आयातमा कमी आएको छ। यहाँको करुवा जापान, बेलायत, अमेरिका र थाइल्यान्डसम्म निर्यात हुने गरे पनि माग अनुसार अहिले उत्पादन हुन सकिरहेको छैन। करुवा बनाउने सिप नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा र उत्पादनका लागि काँच, मैन र कोइलाको अभावले उद्योग संकटमा परेका हुन्। विगतमा तानसेनमा 25वटा उद्योगमा करुवा उत्पादन हुँदै आए पनि पछिल्लो वर्षमा 3वटा मात्र उद्योग सञ्चालनमा रहेको करुवा उद्यमी महेन्द्रमान र केशव बज्राचार्य बताउनुहुन्छ।
खै हामीलाई त कोही जनप्रतिनिधि आएर पनि कसले के गर्ला जस्तो लागेको छैन, किनकि बुटवल आएको यतिका वर्ष भइसक्यो। हामीले बुटवल आउनुभन्दा पहिलेदेखि यो काम गरिरहेको, न पहिला पञ्चायतकालमा केही भयो न अहिले केही भएको छ, र अब भोलि पनि के होला भन्ने आश चाहिँ नि खासै छैन। त्यसकारण पनि उद्योगहरू बिस्तारै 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 यो त्यति खासै चाहिँ नि सहयोगी चाहिँ खास छैन।
कच्चा पदार्थ काँसोको आयातमा अतिरिक्त 13% भ्याट लगाइँदा खरिद गर्न समस्या भएकाले नयाँ उद्यमी उत्पादनका लागि तालिम, सहुलियतपूर्ण कर्जाको कार्यक्रम ल्याउन लागेको तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोष लाल श्रेष्ठ बताउनुहुन्छ। पाल्पाली करुवा विशेष गरी चिनोको रूपमा दिने चलन छ, तर अहिले करुवाको अभाव हुँदा पाल्पाली करुवाको ब्रान्ड नै लोप हुने अवस्थामा पुगेको छ। यसको न्यूनीकरणका लागि तीन तहकै सरकारले कच्चा पदार्थको सहज आपूर्ति र युवालाई करुवा उद्योगमा आकर्षित बनाउने कार्यक्रम र नीति ल्याउन आवश्यक छ। बुटवल टुडे टिभीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
बुटवलमा सुकुम्बासी समस्या व्याप्त छ। जग्गाको आशमा बसेका सुकुम्बासी निराश छन्। के भन्छन् उनीहरू? एक रिपोर्ट।
जुन तपाईँको लाल पूर्जा भन्ने धेरै कुराहरू अहिले जहाँसम्म लाग्छ 3देखि 4 चोटसम्म नाप्न आउनुभयो होला। जुन सरकार आए पनि दुःख पाउने आखिरी हामीले नै हो। अब हुन्छ कि भन्यो, अब हुन्छ कि भन्यो। जेएनजीको आन्दोलनभन्दा अगाडि पनि लगभग लगभग एउटा भनौँ न एउटा आश थियो भन्ने अलिकति आश थियो। त्यसपछि अहिले चाहिँ फेरि खारेज भयो अरे के भयो अरे सुन्नमा आउँदाखेरि अब अलिकति दुःख लागेको छ। जुन सरकार आए पनि कानै चिरेको भने जस्तो, जिन्दगी आए पनि कानै चिरेको भने जस्तो अब आउनुहुन्छ भोटको लागि, अनि भोटको माग्नुहुन्छ, अनि 3 महिनापछि 1 वर्षपछि तपाईँको सिरानी मुनि लाल पूर्जा हुन्छ भने कतिजनाले आशहरू पनि देखाउनुहुन्छ। जब उहाँहरू माथि पुग्नुहुन्छ त्यसपछि खै आश हो कि लास हो त्यो बुझ्नै सकिएन हामीले। त्यो कारणले गर्दाखेरि अब आउने सरकारलाई म के भन्छु भन्दाखेरि हामी यो सुकुम्बासी भूमि आयोग गठनले पनि हामीलाई पनि हेरोस्, ताकि धेरै वर्षपछि हामी धेरै वर्षमा यहाँ बसोबास गर्दै आएको लगभग हामी लगभग 50 साल 47 48 49 सालतिर सायद मेरो मम्मी बाबाहरू आउनुभयो होला। अनि त्यसपछि हामी यहीँबाट नै अहिले म यत्रो भइसकेँ, 33 वर्ष भइसकेँ र त्यो सुन्दै आउँदाखेरि हुन्छ होला हुन्छ होला भन्दा भन्दै अहिले झनै झनै गाह्रो भइरहेछ। त्यही कारणले गर्दाखेरि कसरी हुन्छ सरकारको ध्यान चाहिँ हामीप्रति आकर्षित होस्। अनि।
प्रकाश छेत्री बुटवल 11 मझुवाका बासिन्दा।
उहाँ अहिले 33 वर्षका हुनुभयो। उहाँ नजन्मिँदै उहाँका बुबाआमा तिनाउ नदी किनाराको मजुवामा बसोबास गर्न थाल्नु भएको थियो। बसोबासकै क्रममा उहाँले नदी किनाराको सार्वजनिक जग्गा ओगट्नुभयो। त्यही अवस्थामा धेरैले लालपूर्जा पाइने आश्वासन देखाएपछि सोही क्षेत्रमा घर बनाएर उहाँहरू बस्नुभयो। तर अहिलेसम्म पनि यो वा त्यो बहानामा सो क्षेत्रका स्थानीयले लालपूर्जा पाउन सक्नु भएको छैन। हेर्नुहोस् बुटवल 11 मझुवा आसपासको दृश्य। बुटवलको घना सहर छेउमा रहेको अव्यवस्थित तथा सुकुम्बासी बस्तीमा वर्षौंदेखि यही स्थानीय आफ्नै थलो सम्झेर बसेका यी अव्यवस्थित क्षेत्रका बासिन्दाहरू लालपूर्जाको आशमा जीवन बिताइरहेका छन्। तर लालपूर्जा भने हात पार्न सकेका छैनन्। हरेक सरकार गठन भएसँगै भूमि समस्या समाधान आयोग तथा बुटवल उपमहानगरपालिकाले पटक पटक जग्गा नापजाँचको काम गरेको छ। तर नापजाँच भएर पनि स्थानीयले लालपूर्जा पाउन सकेका छैनन्। 2050-52 सालतिरबाट सो क्षेत्रमा बसाई सुरु भएको मानिन्छ। त्यसबेला बुटवलमा लडाईँ झगडा गर्दै भाग्ने मान्छेहरूले गर्दा सो क्षेत्रमा बसेका स्थानीयहरूलाई त्रास हुन्थ्यो। त्यही त्रासका बीचमा कहिले सिसौका घाँस फालेर सुरु गरेको बसाई अहिले बाक्लिएर सहर जस्तै बनेको छ। तर जग्गाको लालपूर्जा नपाउँदा स्थानीय भने खुसी हुन सकेका छैनन्।
पानी खाएर बसेको, यत्रो पर झुप्रा किनेर बसेको थिएँ, खरको झुप्रा। त्यहाँ त त्यताको फाइल फेरि यता किनेको। धेरै वर्ष भयो म त उहिले यता न जम्मै खरको घारी जङ्गल थियो यता नामानाखेरि त यस्तो घर गाउँै छैन थियो यता। हामीले खोलाको पानी खाएर गुजारा गरेर बसेको यो ठाउँमा। त्यहाँ त अहिले यो पछि धेरै पछि किनेपछि नापी होला खै नापी होला खै, जम्मै आन्छन् फेरि नाप्छन् जान्छन्, आन्छन् नाप्छन् जान्छन्। त्यहाँ त त्यसो गरेर गर्दै अहिले पनि नाप्दै नापे अब खै कताको कता नापे मात्रै के हुन्छ भनेर नापे यति भयो।
पछिल्लो पटक गत आर्थिक वर्षदेखि यो क्षेत्रमा नापजाँच भएको थियो। असोजमा अव्यवस्थित बसाईलाई व्यवस्थित बसोबासीका रूपमा लालपूर्जा पुर्याउने भन्दै बुटवलका जनप्रतिनिधिले धेरै ठाउँमा भाषण ठोकेका थिए। तर जग्गा नापजाँचकै क्रममा जेनजी आन्दोलन भयो। त्यसपछि भूमि समस्या समाधान आयोग नै विघटन भयो। अहिले फेरि आयोगले काम यथावत राख्ने सर्वोच्चले आदेश दिएको छ। तर स्थानीयहरू भने अझै पनि ढुक्क हुन सकेका छैनन्। स्थानीयहरूलाई राजनीतिक दलहरूले आफूहरूलाई भोट माग्ने भाँडोको रूपमा प्रयोग गरेको बुझाइ छ।
बसोबास गर्दाखेरि हामी सुरुमा चाहिँ हामी धेरै भनेको त्यस्तै 20-25 घर थियौँ है। अनि 20-25 घरमा चाहिँ यहाँ धेरै सङ्घर्ष पनि गऱ्यौँ हामीले। अनि धेरै चोर डाकाहरू पनि लाग्थे। त्यस्तोमा पनि हामी दुःख कष्ट गरेर आज बस्दै बसोबास गर्दै आएका छौँ। तर आज सरकारले हामीलाई यसरी लाल पूर्जा दिन्छौँ भनेर धेरै आश्वासन देखाएर हामीलाई आजसम्म सरकारले दिएको छैन। अब अहिले भर्खर पनि नापेर गएको अनि यो जेनजेको आन्दोलनले गर्दाखेरि अब के भयो कसो भयो हामीलाई त अब यो राजनीतिक कुराहरूमा केही पनि थाहा छैन। त्यस कारणले गर्दा हामीलाई चाहिँ सरकारले यो हाम्रो सुनिदिउन् कि हाम्रो यो ठाउँमा पनि लाल पूर्जा पाए हामी पनि एउटा आफ्नो जग्गाको धनी हुन्थ्यौँ भन्ने हामी धेरै हाम्रो यो इच्छाहरू छ। किनभने हामी धेरै दिनदेखि बसोबास गरेका छौँ।
वर्षौं अगाडिबाट नापजाँच गर्दै छान्ने गरेको स्थानीयको दुखेसो छ। उनीहरूले नेताहरू आफ्नो स्वार्थले यो स्थानमा आउने गरेको बताउँछन्। यहाँ बसेको 33 वर्ष भयो। कतिपटक फारम भरियो, कतिपटक नापजाँच भयो। नापजाँच गर्ने क्रममा कतिपटक रसिद काटेर पैसा पनि तिरियो, तर लालपूर्जा भने कहिल्यै आएन, स्थानीयको गुनासो।
हुन्छ भन्नुहुन्छ, चुनाव गएपछि त्यहाँ फेरि त्यत्तिकै हो, त्यहाँ अर्को साल आउँछ फेरि फारम भर्नुहुन्छ। चुनावमा आउँछ आउँछ भन्छन्, त्यहाँ अहिले भन्दा दिएको थियो त, खै त गायब भयो पुरा। आउँछ आउँछ भनेर खै फारम भऱ्यो, केही पनि भएन अहिले।
सुकुम्बासी क्षेत्रमा जग्गा नापजाँचको काम सुरु हुनासाथ स्थानीयमा आशा पलाएको थियो। जग्गा नापजाँचका क्रममा उनीहरूले घर आँगन बाटो सबै अंकित भएको देखेपछि धेरैले अब लालपूर्जा पाइने र दशकौंदेखिको समस्या समाप्त हुने अपेक्षा गरेका थिए। तर लालपूर्जा हात पर्न नसकेपछि स्थानीय दुखी छन्।
हेर्नु अब के अरे चुनावको बेला मात्र आउँछन्, चुनावको बेलामा आएर लाल पूर्जा पाइन्छ भन्छन्, नाप्छन् जान्छन्, त्यति मात्र गर्छन्। खै यहाँ केही विकास बनेकै छैन, त्यस्तै छ सबै थोक।
अहिले जेनजी आन्दोलन बहाना मात्र हो। वर्षौं पर्खँदा लाल पूर्जाको आशामा नेताहरूलाई भोट हालेका बुटवलको सुकुम्बासी क्षेत्रका यी स्थानीय राजनैतिक दलहरूले लाल पूर्जालाई आफ्नो भोटको मात्र प्रयोग गर्ने गरेको बताउँछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। बुटवलका बिना दर्ता र बिना मापदण्डका टुर एन्ड ट्राभल्स कारबाहीमा 9वटा कारबाहीमा 7वटामा लागे ताला। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्या भण्डारी बीच भेट, निर्वाचन तयारी र सुरक्षा व्यवस्थाबारे छलफल। पाल्पाको पहिचान पाल्पाली करुवा संकटमा, कच्चा पदार्थको मूल्य बढ्दा हातबाट बन्ने करुवाले लागत अनुसार मूल्य पाएनन्। ग्रिसको क्रेट समुद्री टापु किनारमा 17 जना प्रवासी र शरणार्थीको शव, डुङ्गा डुब्दा घाइते 17 जनाको जीवितै उद्धार। र नेपाल प्रिमियर लिग अन्तर्गत लिग चरणको खेल पूरा, कर्णाली याक्सद्वारा जनकपुर बोल्ट्स पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। ग्रिसको क्रेट समुद्री टापु स्थित किनारमा कम्तीमा 17 जना प्रवासी र शरणार्थीको शव भेटिएको छ। क्रेटेबाट 48 किलोमिटर पर 2 जीवित व्यक्ति र 17 जना मृतकको शव भेटिएको हो। टापु आसपास डुङ्गा डुबेर उनीहरूको मृत्यु भएको हो। घटनामा ज्यान गुमाउने सबैजना पुरुष रहेको ग्रिसको तटरक्षक कार्यालयकी प्रवक्ताले एफएफए न्युज एजेन्सीसँग बताउनुभयो। बाँच्न सफल 2 जनालाई अस्पतालमा उपचारका लागि पठाइएको र उनीहरूको अवस्था गम्भीर रहेको उहाँको भनाइ छ। अब खेल update. Nepal Premier League NPL season 2 को लिग चरणको अन्तिम खेलमा कर्णाली याक्सले जनकपुर बोल्ट्सलाई 3 रनले पराजित गरेको छ। आइतबार भएको खेलमा कर्णालीले दिएको 130 रनको लक्ष्य पछ्याएको जनकपुर 20 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनाउन सक्यो। जनकपुरका लागि सञ्जय कृष्ण मूर्तिले सर्वाधिक 51 रन बनाए पनि जित दिलाउन सकेनन्। बलिङमा कर्णालीका विलियम बोसिस्टोले सर्वाधिक 2 विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 9 विकेट गुमाएर 129 बनाएको थियो। कर्णालीका ओपनर इमरान शेखले सर्वाधिक 33 रन बनाएको थियो। यो सँगै कर्णालीले 2 जित र 5 हार सहित छैटौं स्थानमा रहँदै दोस्रो सिजनको एनपीएललाई टुङ्गाएको छ। साबिक विजेता जनकपुर बोल्ट्स अङ्क तालिकाको पुछारमा रहँदै एनपीएल टुङ्गाएको छ। जनकपुरले एक खेल मात्रै जित्न सक्यो। बुटवलको कालिका कलेजमा सप्ताहव्यापी खेलकुद चलेको छ। आइतबार के के खेल भयो, एक रिपोर्ट।
बुटवल कालिका कलेजमा टिचर्स स्टाफ र नन टिचर्स स्टाफ बीच मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। क्रिकेट खेललाई प्रवर्धन गर्ने उद्देश्यका साथ बुटवल कालिका कलेजको 12औं वार्षिक उत्सवको अवसरमा प्रतियोगिता आयोजना गरिएको हो। एक्स्ट्रा टेक ओभेल क्रिकेट मैदानमा आइतबार भएको प्रतियोगिताको उपाधि टिचर्स स्टाफ टिम 47 रनले विजय भएका छन्। टस जितेर नन टिचर स्टाफ समूहले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको टिचर्स स्टाफले निर्धारित 16 ओभरको खेलमा 5 विकेटको नोक्सानीमा 99 रन बनाए। टिचरका विष्णु नेउपानेले 50 रन तथा निर्मल अर्यालले 12 रनको योगदान दिए। मध्यम लक्ष्य पछ्याएको नन टिचरको समूह 11 ओभरमा केवल 52 रनमा समेटियो। कम स्कोरमा रोक्न टिचरका प्रभात पौडेलले 4 विकेट लिए। नन टिचर्सका रामचरित्र चौधरीले 30 रन बनाउनुका साथै 2 विकेट लिए भने सूर्य दर्लामीले 14 रन बनाए। कालिका कलेजको 12औं वार्षिक उत्सवको अवसरमा सप्ताहव्यापी कार्यक्रम आइतबार छात्र छात्रा डोरी तान प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको छात्रतर्फ बीबीएस प्रथम वर्षको समूहले उपाधि चुमेको छ। यसैगरी बीबीएस प्रथम वर्षको समूह दोस्रो तथा बीसीए सातौं सेमिस्टरको समूह तेस्रो भएको छ। प्रतियोगितामा छात्रतर्फ बीबीएस दोस्रो वर्षका समूह प्रथम, बीबीएस तेस्रो वर्षको समूह दोस्रो तथा बीएड प्रथम वर्षको समूह तेस्रो भएको छ। बुटवल टुडे टिभीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
यससँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। बुटवलका बिना दर्ता र बिना मापदण्डका टुर एन्ड ट्राभल्स कारबाहीमा 9वटा कारबाहीमा 7वटामा लागे ताला। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्या भण्डारी बीच भेट, निर्वाचन तयारी र सुरक्षा व्यवस्थाबारे छलफल। पाल्पाको पहिचान पाल्पाली करुवा संकटमा, कच्चा पदार्थको मूल्य बढ्दा हातबाट बन्ने करुवाले लागत अनुसार मूल्य पाएनन्। ग्रिसको क्रेट समुद्री टापु किनारमा 17 जना प्रवासी र शरणार्थीको शव, डुङ्गा डुब्दा घाइते 17 जनाको जीवितै उद्धार। र नेपाल प्रिमियर लिग अन्तर्गत लिग चरणको खेल पूरा, कर्णाली याक्सद्वारा जनकपुर बोल्स पराजित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।